हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी घिरौंलाको तरकारी बनाउन गइरहेकी छु। यो बनाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गर्दैछु। मलाई आवश्यकता पर्ने घिरौला लिएकी छु। अब यो घिरौलाको माथिको भाग र तलको भाग चाहिँ काटेर फ्याँक्नु पर्ने हुन्छ। अनि यसको बाहिरपट्टिको भाग चाहिँ मैले यसरी खुर्किँदैछु। हजुरहरूलाई तास्न सजिलो हुन्छ भने आलु तास्नीले तास्न पनि सक्नुहुन्छ। मलाई चाहिँ खुर्किन सजिलो भएको कारणले गर्दा खुर्किँदैछु। अनि यसलाई राम्रोसँग सफा पानीले सफा गरिसकेपछि पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा मैले चाहिँ यसरी पातलो सेपमा बनाएको छु। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। पिस बनाएर पनि सिद्धिसकेको छ। त्यसै गरी यता अलिकति आलुलाई चप गरेर राखेको छु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। अब यसमा म अलिकति तेल राख्दैछु। तेल चाहिँ आफूलाई आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। तेल तातिसकेको छ। यसमा म एक चम्ची मेथी फुराएँ। त्यसै गरी एउटा सुकेको खुर्सानी पनि यसैमा फुराउँदैछु। अब यसलाई हल्का ब्राउन हुने बेलासम्म फुराउनु पर्ने हुन्छ। अब यो यत्तिको भइसकेपछि एउटा चप गरेको प्याजलाई यसैमा राखेँ। प्याजलाई केही समय यसै गरी फ्राई गर्नुपर्ने हुन्छ। प्याज यत्तिको ब्राउन भइसकेको छ। अब यसमा म अघि चप गरेर राखेको आलु राख्दैछु। आलु राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसमा म अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। त्यसै गरी चप गरेर राखेको टमाटर पनि यसैमा एड गरेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि यसमा अघि काटेर राखेको घिरौलालाई पनि एड गर्दैछु। यो राखिसकेपछि केही समय यसरी चलाउनु पर्ने हुन्छ। अनि केही समयपछि मैले 2 चम्ची जिरा र धनियाँको पाउडरलाई एड गरेँ। यो राखिसकेपछि पनि यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि 2 मिनेट म छोपेर पकाउँदैछु। 2 मिनेट भइसकेको छ। यसको ढकनी निकालेँ। अनि फेरि यसलाई केही समय यसरी चलाउँदै पकाउँदै गर्छु। अब यो नडडोस् भन्नका लागि 1 कप पानी राखेँ। पानी राखिसकेपछि पनि सर्र एकचोटि यसलाई चलाइदिएर केही समयको लागि छोपेर पकाउँदैछु। यसरी छोपेर पकाउँदा छिटो पाक्छ, त्यस कारणले। केही समयपछि ढकनी निकालेँ। अब यसमा भएको पानी पनि सुकिसकेको छ। यसमा म धनियाँ र लसुनको पत्ता माथिबाट एड गरेँ। केही समय यसरी चलाउँदैछु। ल हेर्नु त, यो यत्तिको भएको छ।
अब यो खानको लागि तयारी भइसक्यो साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? घिरौंलाको तरकारी हजुरहरूले कसरी बनाउनुहुन्छ? मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।